सप्तरीको कञ्चनरूप नगरपालिकामा रहेको पौरा खोला चरम दोहनमा परेको छ। यहाँ धमाधम गैरकानूनी काम खुलेआम भइरहेका छन्। खोलाबाट टनका टन बालुवा अवैध उत्खनन धमाधम भइरहेको छ। नगरपालिकाले टेन्डर नलगाए पनि स्थानीय केही व्यक्तिले कानून मिच्दै नदीबाट बालुवा निकालेर बेच्ने गरेका छन्। तर नगरपालिकादेखि नियामक निकाय केही नदेखे जस्तो केही नसुने जस्तो गरिरहेको छ। नगरपालिका वा गाउँपालिकाले आफ्नो क्षेत्रको नदी, पोखरी, ताल लगायतका ठाउँका टेन्डर लगाएर राजस्व सङ्कलन गर्न पाउने कानुनी व्यवस्था छ। तर नगरपालिकाले टेन्डर गरेका होइनन् कि शक्तिको आडमा कानुन मिच्दै केही व्यक्तिले मनमानी ढङ्गले बालुवा उत्खनन गरिरहेको पाइएको छ। स्थानीयले जानकारी गराएपछि त्यहाँ पुग्दा 7 भन्दा बढी ट्र्याक्टरमा बालुवा लोड भइरहेको थियो। हामीले क्यामेरा निकालेर भिडियो खिच्न थालेपछि ट्र्याक्टरको भागाभाग भयो। यो क्षेत्र कञ्चनरूप नगरपालिका वडा नम्बर 6 मा पर्ने हुँदा हामीले यहाँका वडा अध्यक्ष बच्चुलाल चौधरीलाई घटनाबारे सुनायौं र नगरपालिकाले टेन्डर लगाएको छ कि छैन भनी सोध्यौं। तर उनले प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन AIEE भए पनि यस आर्थिक वर्षमा पालिकाले टेन्डर नगरेको बताए।
र अहिले।
चालु आर्थिक वर्षमा 1.5 महिनादेखि यस खोलामा बालुवा उत्खनन भइरहेको छ। यद्यपि नियामक निकायको यसमा ध्यान पुगेको छैन। खोलामा बालुवा उत्खनन गर्ने मध्येको एक हुन् उमेश दास। उनले नगरपालिकामा पटक पटक छलफल गरे पनि टेन्डर नलगाउँदा हामीले सामाजिक छलफलबाट बालुवा उत्खनन गरिरहेको बताएका छन्। प्रति ट्र्याक्टर 100 रुपैयाँको दरले जम्मा गरेर त्यहाँ हेरचाह गर्नेलाई दिएर बचेको रकम समाजमा विकासका काम गर्न लगाउने गरेको उनी बताउँछन्।
2081 सालमा नगरपालिकाले गरे बापत टेन्डर लगायो। लास्ट टाइममा टेन्डर लागेन। टेन्डर नलागेपछि यसपालि हामीले साउन भदौमै नगरलाई जानकारी गराउँदा असोज 1 गतेदेखि कमसेकम यहाँ 10 वर्षदेखि बन्द भएको खोला जब आई भइसकेको छ, राज्यको पैसा जनताको पैसा लागिसकेको छ भने तपाईँ टेन्डर लाउनुहोस्, कर तिरेर जनताले आफ्नो माल लान्छ भनेर भन्दा पनि हाकिम र तपाईँको मेयरको कार्यकक्षमा झडपै भएको जस्तो भयो। तैपनि उसले यो कञ्चनरूप नगरपालिकाले टेन्डर नलगाएको कारण यहाँ खेतीयोग्य जग्गाहरू सबै बालुवाले पुरेर खतम हुने भएको देखिएकोले यहाँ सामाजिक निर्णय अनुसार यहाँ त्यो बालुवा झिक्ने काम भइराखेको छ।
उनले असोज 9 गतेदेखि मसान्तसम्ममा 1,11,000 रुपैयाँ समाजको लागि छुट्याएको र त्यसबाट कर्मचारीलाई दिएर 78,000 रुपैयाँ समाजमा लगाएको दावी गरे। उनकै भनाइलाई माने पनि दैनिकी औसतको 55 ट्र्याक्टर बालुवा उत्खनन हुने गरेको छ। बजारमा उक्त बालुवा प्रति ट्र्याक्टर कम्तीमा 3,000को दरले उपलब्ध हुने गरेको छ। यसले उनीहरूले दैनिक 1,65,000 र मासिक झन्डै 50 लाखसम्मको कारोबार गर्ने गरेको छ। तर यसबाट राज्यले 1 रुपैयाँ पनि पाइरहेको छैन।
च्यानलको लागि हामीले पटक पटक तपाईँलाई वन कार्यालयलाई जानकारी दिँदा पनि छुट्याउन गाह्रो मानेको कारणले जबसम्म आदेश नआउन्जेलसम्म मेसिन कसरी लगाउनु जबरजस्ती नगर्नको लागि यो तत्काल यो सञ्चालनमा ल्याएको छ र यसबाट उठेको जुन पैसा हुन्छ त्यो समाजको तपाईँको बाटोघाटो, खानेपानी तथा यो नदी नियन्त्रण कार्यमा लगाउने निर्णय गरेर यो काम अगाडि बढाएको।
स्थानीयका अनुसार सो ठाउँबाट दैनिकी 100 बढी ट्र्याक्टर बालुवा उत्खनन हुने गरेको छ। नगरपालिकाले टेन्डर नगर्दा र नियामक निकायले उत्खनन रोक्न नसक्दा राज्यले पाउने दैनिकी लाखौं रुपैयाँ सीमित व्यक्तिहरूले गोजी भरिरहेका छन्। प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेलले यस्तो काम नगर्ने कानुनी व्यवस्था रहेको र गरिए कारबाही हुने प्रतिक्रिया दिएका छन्।
उत्खनन नगरिकन नगरपालिकाले चाहिँ टेन्डर ठेक्कापट्टा नलगाइकन काहीँ कतै कसैले इन्डिभिजुअल रूपमा वैयक्तिक रूपमा चाहिँ त्यसरी उत्खनन गर्न पाइँदैन। यदि त्यस्तो भएको रहेछ भने यहाँ चाहिँ जिल्लामा एउटा अनुगमन समिति पनि हुन्छ समन्वय प्रमुखको अध्यक्षतामा, त्यो अनुगमन समितिले अनुगमन गर्छ र त्यसरी अनुगमन गर्दा पाइएमा त्यो अवैध रूपमा उत्खनन गर्नेलाई कानुन बमोजिम कारबाही समेत हुने जानकारी।
यस विषयमा नगरपालिकाका प्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई बुझ्न पालिका कार्यालय जाँदा उनीहरू कार्यालयमा थिएनन्। राज्यको नियामक निकायले यसलाई अनुगमन गरेर दोहन रोक्दै कानुनी तवरले काम गर्ने वातावरण बनाउनु आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।